चढ्नुको लागि जाँदैछ यहाँबाट भित्र। सबैजना ट्रेन चढ्नुको लागि नै जाँदैछ यहाँनिर। सबैजना ट्रेन चढ्नुको लागि जाँदैछ। अब म पनि यहाँबाट चाहिँ ट्रेन चढ्नुलाई यहाँबाट इन्टर गर्दैछु गाइजहरू। ल, अब म चाहिँ यहाँबाट इन्टर गरिसकेको छु। माथि ट्रेन आयो के र दोष कुद्दैछ त। ल, ठ्याक्कै ढोका बन्द भयो। ल, यो ट्रेन चाहिँ गइसकेको छ। अब अर्को ट्रेनमा जानुपर्ने हुन्छ है। पल्लोपट्टि पो मान्छे त बढी छ त। ल, ठ्याक्क अर्को ट्रेन आइपुग्यो अर्कोपट्टिको चाहिँ। यो साइडको ट्रेन आइसक्यो, मान्छे चाहिँ अब यता छ। यहाँ तल चाहिँ पुरै पानी परेकोले भल गइरहेको छ। ट्रेन चढ्नुको लागि यहाँनिर सबैजना प्रतीक्षामा छ ट्रेनको। कति धेरै मान्छे भएको। यतापट्टिको ट्रेन पनि आइपुग्यो। मान्छे त प्याक छ त हिजो आज त के भएको ट्रेनमा?
家的大多数这样子。因为讲不要单单 T 恤。因为我也是有这件的，可是我另外一个 color，我的比较没有什么好录啊，就是这边只有肩膀可以。
फाइनली म चाहिँ अब ब्याङ्क बङसारमा आएर निस्किसकेको छ। यताबाट त बन्द भएर छ त फेरि, यताबाट चाहिँ झर्नु नमिल्ने रहेछ। अनि म चाहिँ तल्लो साइडतिर जाँदैछु। हिजो आज त ट्रेनमा मान्छे कति धेरै के, पुरै भरि भएर छ क्या ट्रेनमा चाहिँ, यहाँ खचा खचा के। शिर पुछार मान्छे यति धेरै के। अझ पस्दै पनि छ यहाँनिर, झर्दै पनि छ र यति धेरै मान्छे के। अझ म चाहिँ यहाँबाट अब झर्दैछु मुनि। माथिल्लोपट्टिको ढोकै गेटै बन्द रहेछ के। ल अब चाहिँ म यहाँबाट बाहिरतिर निस्किँदैछु है। मान्छेहरू चाहिँ भक्का भक्काइरहेको छ ट्रेनमा चढ्नुको लागि। अनि यता चाहिँ म्युजिक बजाइरहेको छ है, कपिराइट आउँछ होला। मान्छेलाई कसैलाई कम्ता हतार हुँदैन है। पुरै ट्रेनमा यसरी चढ्नुको लागि दगुरेर जानुपर्ने हुन्छ क्या कसै कसैलाई चाहिँ। ल त्यो पस्दा चाहिँ त्यहाँबाट पस्ने हो, अनि झर्ने बेला चाहिँ अब यहाँबाट झर्नुपर्ने हुन्छ। ल फाइनली अब म चाहिँ यो बङसारको ट्रेन स्टेसनबाट बाहिर निस्किँदैछु। यहाँबाट चाहिँ अनि टक्क म बाहिर पनि निस्किसकेँ है, पुरै पार बाहिर निस्किसकेको छु। अब यहाँबाट उता भनेको चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। हौ बिल्ली, बिल्ली चाहिँ सुतिरहेको छ है। ल यो चाहिँ बङसारमा रहेको ट्रेन स्टेसनदेखि म बाहिर आइसकेँ। ल अघि पानी परेकोले गर्दा पुरै पानीहरू यसरी जम्मा भइरहेको छ। कत्रो स्पिडमा निस्केको थियो। लेडिजले चलाउँदै हुनुहुँदो रहेछ यता यो कार चाहिँ हो। ल है साथीहरू, अहिले चाहिँ अब बेलुका पनि हुँदै गइसकेको छ। अब यहाँबाट पनि पार्किङबाट गाडी झिक्दैछ कि फेरि त। ल हामी पनि पछ्याएर काट्नुपर्ने भयो। गाडीको जाम वारपारै छ, परैसम्म छ। गाडीको जाम कति धेरै हो आज त, गाडी कति धेरै हो लस्कर यो। म चाहिँ माथिबाट बाटो क्रस गर्नु खोजेको सकिएन, त्यही भएर यताडि आएको। यहाँबाट बाटो क्रस गरेर चाहिँ सजिलो हुन्छ, त्यही भएर यता आएको हो खास चाहिँ म। अब यहाँनिर के गर्नु पर्यो भने अब त सकिने लाग्यो, यो दुईटा छ। दुईटा गएपछि चाहिँ म बाटो क्रस गरेको। अब यहाँबाट चाहिँ ल अब चाहिँ म बाटो क्रस गरेर वारी आइपुगिसकेँ है साथीहरू। अब चाहिँ बाटो क्रस गर्नु पर्दैन, पर पुगेपछि मात्रै गर्ने एकचोटि, त्यहाँदेखि पर्दैन। ल यतातिरको साँझ पखको दृश्यहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। अघि दिनभरि पानी परेको थियो, दिनभरि पानी परिसकेपछि अहिले चाहिँ रहिसकेपछिको मौसम चाहिँ एकदमै सफा देख्न सक्नुहुन्छ। अनि अब बेलुका भएकोले गर्दाखेरि चाहिँ पुरै आकाश त पुरै उनै छ नि, अब अँध्यारो भइसक्यो नि, अँध्यारो हुँदै जाँदैछ। अनि म चाहिँ यो रोडै रोड हिँडिरहेको छु। यता साइडतिर चाहिँ पेट्रोल पम्प पनि रहेको छ। अहिले त पेट्रोल पम्पको डिजेल पेट्रोलको भाउ पनि बढेर आकाश छुन लागिसक्यो भन्छ। गाह्रो छ गाइजहरू, गाह्रो छ है। गाडी चलाएर जीविकोपार्जन गर्नुलाई धेरै गाह्रो छ। तर यो चाहिँ सबैतिरै हो, नेपालमा मात्रै नभई होइन। यस्तरी कुद्नुपर्छ ठाउँ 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 चाहिँ। ल यस्तो ओह्रालो छ ठाउँ, यस्तो ओह्रालोमा पनि गाडी पार्किङ गर्ने ठाउँ छ के गाइज। फेरि पानी पर्न लाग्यो, त्यसको बाजे खत्तम हो त। अलिकति अब मेरो यात्रालाई चाहिँ मैले अलिकति स्पिड गर्नुपर्ने हुन्छ है। अब चाहिँ पानी पऱ्यो भने बेलुकाको हो, रहँदैन। सो त्यही भएर म चाहिँ अब अलिकति फास्ट हिँड्नुपर्ने हुन्छ। ल म चाहिँ अहिले बाटोमा हिँड्दैछु गाइजहरू। पानी पर्न लागेकोले गर्दाखेरि म चाहिँ अहिले अलिकति चाहिँ स्पिड बढाइदिएकै हो। अब यहाँनिर पानी पऱ्यो भने पोतिने ठाउँ छैन, मेन भनेको चाहिँ पोतिने ठाउँ नभएपछि चाहिँ अलिकति दगुर्नै पर्छ है।
अहिले भिज्नुभन्दा होइन, तल आएर साट। यो चाहिँ पार्किङ गर्नुलाई छुट्याएको ठाउँ। कत्रो स्पिडमा निस्किन्छ यहाँबाट गाडीहरू, सुई सुई। ठ्याक्क अहिले यहाँ पल्लो साइडको गाडी चाहिँ रोकियो, त्यो साइडको यता आउने गाडीहरू चाहिँ रोकिएको छ। अहिले यो तल्लो साइडको लागि खुल्ला भयो। अहिले तल्लो साइडको रोकियो, यता र उताको पालो। यहाँ मान्छे जाममा फस्यो। ल है गाइजहरू, यतिखेरको दृश्यहरू चाहिँ यस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो तल्लो साइडमा चाहिँ बङ्सार भिलेज मल रहेको छ। म चाहिँ यो तल्लो साइडमा अलिक परैबाट छिर्नु पर्ने थियो रहेछ, अलिक वरै आएछु के। तलैबाट छिरेको भए चाहिँ सजिलो हुन्थ्यो मलाई। यतातिर चाहिँ बढी मान्छेको चहल पहल हुने ठाउँ है, यतातिर चाहिँ अलि हुन्छ। हामी बसेकोतिर चाहिँ सुनसानै छ नि त ठाउँ। अनि यो चाहिँ मेन भनेको रमझम हुने ठाउँ हो। यतातिर चाहिँ मान्छेको आवत जावत अब बढी हुने ठाउँ भनेको चाहिँ यतातिर हो। अनि यतातिर आइपुग्नु चाहिँ अब रुमबाट टाइम लाग्छ हामीलाई चाहिँ धेरै नै। अनि त्यो पनि फेरि यतातिर आउने काम पनि पर्दैन, मेन भनेको काम नपरेपछि किन आउने होइन। जमानाको गाडी चलाइरहेको छ यार। ल अहिले यो उता हिँडिराखेको ठाउँ चाहिँ साथीहरू यो चाहिँ बङ्सार एरिया हो। बङ्सार एरियामा चाहिँ म चाहिँ हिँडिराखेको छु। म चाहिँ रुम फर्किँदै गरेको है गाइजहरू, खासमा भन्नु हो भने चाहिँ रुम फर्किँदैछु। ल यहाँबाट चाहिँ अब म स्वाट्टै भित्र पस्नुपर्ने हुन्छ है। यहाँनिर गाडी आउँदै रहेछ। ल अब चाहिँ म स्वाट्ट लाएर यहाँबाट ओह्रालो झर्दैछु। तल हल्का पसलमा सपिङ गरेर चाहिँ रुम फर्किने हो। यहाँ गाडीहरूको जाम लामै पो बस्यो त। अब 15-20 मिनट चाहिँ पानी नपर्दिए त हुन्थ्यो। पानी पऱ्यो भने तनाव हुन्छ त यहाँ।